लेफ्ट ह्यान्डेड चालक हुन्छ, ड्राइभर हुन्छ, है त। हजुरहरूको यहाँ फुटपाथ छैन, फुटपाथ छ जताबाट हिँडे नि भयो, ठिक छ, हामी सेफ छौँ होइन, तुलनात्मक रूपमा सेफ छौँ, हामी अलिक बढी सेफ छौँ होइन। फुटपाथ त अलिकति सडकभन्दा हाइटमा हुन्छ, ठिक छ, त्यसकारण सेफ छौँ। फुटपाथ छैन भने गाडी गुड्ने र हामी हिँड्ने एउटै ठाउँमा हुन्छ, हो कि होइन? त्यस्तो छ भने हामी मानौँ अहिले सोह्रखुट्टे सिद्धिगणेशबाट निस्केर सोह्रखुट्टे जाँदैछौँ भने हामी पल्लो साइडबाट हिँड्ने कि वल्लो साइडबाट हिँड्ने? यो लेफ्ट हामी जाँदैछौँ, ल मानौँ यो राइट, कताबाट हिँड्ने? लेफ्ट साइडबाट। किन भन्नु त? लजिक लजिक केही छ? लजिक के भन्नु? लजिक के हो त यसमा? केही न केही लजिक त हुन्छ नि। जाने त्यही साइड भयो हुनाले यसमा मैले अघि हजुरहरूलाई भने, यसमा हाम्रो सवारी साधन कताबाट उठ्छ? लेफ्ट साइडबाट उठ्छ। हामी पनि लेफ्टबाट, यहाँ त फुटपाथ छैन नि त, सडकमा हिँड्ने हो। सडकमा हिँडिसकेपछि हामी पनि लेफ्टबाट हिँड्यो भने पछाडिबाट आएको सवारी साधन देखिन्छ? देखिँदैन। त्यसकारण हामीलाई अरूको भरमा यो सवारी साधनले बचाइदियो भने हामी बाँच्छौँ, उसको भरमा हामी हिँड्नु पऱ्यो। हाम्रो पछाडि आँखा छ त? त्यसकारण फुटपाथ छैन भने हामी राइट साइडबाट हिँड्ने, किनभने अपोजिट डिरेक्सनबाट आएको सवारी साधन हामीले देख्छौँ र हामी पनि सुरक्षित हुन सक्छौँ। हामी गलत हिँडिरहेछौँ आजसम्म। किन लेफ्ट साइड भन्नुभयो हजुरहरूले भने हामीलाई सिकाउँदै लेफ्ट साइड सिकाइएको छ। कसरी सिकाइयो भन्दा त्यो अरूले सिकाएर भन्दा नि अरूको प्रयोगलाई हेरेर प्र्याक्टिकललाई त्यही हामीले फलो गरिदियौँ। जस्तो खैरेहरू चाहिँ लेफ्ट साइडबाट हिँड्ने, उनीहरूकोमा सवारी साधन पहिला भित्र हाम्रो हो, अनि उनीहरू लेफ्ट साइडबाट, किनभने उनीहरूको राइट साइडबाट चल्छ जाने गाडी, उनीहरू लेफ्ट साइडबाट हिँड्दै, उनीहरू सेफको लागि। हाम्रो चाहिँ लेफ्ट साइडबाट हिँड्छ, त्यस कारण अपोजिट डिरेक्सनबाट आएको हामी राइट साइडबाट हिँड्नुपर्छ फुटपाथ नभएको ठाउँमा, ठिक छ? आजदेखि हामी कति 80 70 80 90 जना कतिजना छौँ, अबदेखि लेफ्ट साइडबाट हिँड्नु भएन। ओके, ठिक छ? हजुरहरू कसैले दुर्घटना देख्नु भएको छ? देख्नु भएको छ? र म्याक्सिमम अर्को दुर्घटना यो अझ सोह्रखुट्टे भन्ने ठाउँ, यहाँको जियोग्राफी, यहाँको सडकको इन्फ्रास्ट्रक्चर कस्तो छ भने बढी क्राउडेड हिँड्ने बढी छ र क्रसिङ बढी छ, त्यसकारण अझ बढी सेन्सिटिभ छ यो ठाउँ, बुझ्नुभयो? र स्टुडेन्टहरू पनि बढी हुनुहुन्छ यो एरियामा, स्कुल कलेजहरू बढी छ। हामीले सामान्य लापरवाही गरिरहेको छौँ, हजुरहरूको त्यहीँबाट बाटो काटिरहेको हुन्छ, हामी जेब्रा क्रसिङबाट कम प्रयोग गर्छौँ र म्याक्सिमम् पैदल यात्रीलाई दुर्घटना भइरहेको छ यो एरिया। पैदल यात्रीलाई ठोकेर हिट एन्ड रनहरू बढिरहेको छ भनेको तपाईँ हाम्रो पनि मिस्टेक छ त्यसमा, जताभावी बाटो काट्दिनाले गर्दा, ठिक छ? त्यसकारण तपाईँहरूले हिँड्दा पनि विचार गर्नुपर्छ। पेनड्राइभ भेटेन?
तपाईँ चेक गर्नुहोस् तपाईँको।
तिमीले निकालेर बस्नु त्यहाँ। अनि यो मेन कुरा हामी हेर्दाखेरि विचार गर्नुपर्छ। हजुरहरू अहिले हिँड्दै हुनुहुन्छ। अर्को कुरा, अब हजुरहरू बिस्तारो बढ्दै जानुहुन्छ, ठुलो हुँदै जानुहुन्छ, सवारी साधन आएको आएको जस्तो लाग्छ होइन? सवारी साधन देखेपछि चलाउँ चलाउँ जस्तो लाग्छ, बिस्तारै बिस्तारै हुँदै हजुरहरू बढ्दै गएपछि स्कुटर चलाउने, इनकेस तपाईँहरूले लाइसेन्स नलिई सवारी साधन चलाउनु भयो भने के हुन्छ? दुर्घटना त हुने भयो। अनि हजुरहरूलाई एउटा लाइसेन्स नभई सवारी साधन चलाएर दुर्घटना भयो भने के हुन्छ? एक्सिडेन्ट भयो भने के हुन्छ? एक त आफूलाई घाइते हुने गयो, भोलि अर्को व्यक्तिको मृत्यु भयो भने जेल पनि बस्नुपर्छ। र हजुर सँगसँगै सवारी साधन दिने पनि पर्नुहुन्छ। जस्तो भनेको एउटा कहानी सुनाउँछु हजुरहरूलाई है त, एउटा रियल घटना। बाफल भन्ने सुन्नुभएको छ ठाउँको नाम? ल, बाफल, बाफलमा कुनै एउटा ठाउँ भन्ने सम्झिनुहोस् ल, सोह्रखुट्टे भन्ने नै सम्झिनुहोस्। एकजना कोही म्याडमको स्कुटर, हजुरहरूको जस्तै मम्मीको स्कुटर, ठिक छ? बाबा उहाँको विदेशमा, मम्मीलाई स्कुटर किनिदिनु भयो बाबा।